नेपाल केटाहरू माइन्ड नगर ल, म तिमीहरूको चाहिँ खासै सुन्दिनँ, म त्यताको सुनिरहन्छु।
मेरो पनि त्यही हो।
अनि तिमीहरूको ऱ्याप सुन्यो भने फेरि के के गाली गाली गरेर मात्र गरे आउँछ होइन। अनि मलाई
खुकुरी हानिदियो क्या।
ओ my God.
अनि खुकुरी हान्यो, चार पाँचजनाले हान्यो, पछि पुलिसले पनि समात्यो उनीहरूलाई। अनि अब
हेलो साथीहरू, welcome to back my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि फेरि पनि आज फरक खालको भिडियो लिएर आइसकेको छु तपाईँहरूको सामु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानल लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। आजको भिडियो चाहिँ हामी नेपाली पपुलर ऱ्यापर भिटेनबाट चाहिँ सुरु गर्नेछौँ। भिटेनले चाहिँ के भन्नुभएको छ भने नेपाली ऱ्यापरहरूको ऱ्याप चाहिँ म सुन्दिनँ होइन भनेर चाहिँ त्यस्तै केही भन्नुभएको छ होइन। सानो क्लिप हेर्नु होला है त।
तपाईँहरूको अहिले फेभरेट ऱ्यापर चाहिँ को हो त नेपालमा अनि बाहिर पनि?
मलाई मनपर्ने होइन एमसी फ्लो होइन, यम बुद्ध होइन, आशिष दाई, लौरी दाई। त्यसपछि त मै ऱ्यापर भयो, अब मैले मेरै गीत बनाउँदा बनाउँदा बिजी भयो गीत सुन्नु सक् भ्याइनँ होइन। अनि आजकल त म सुन्छु, तर म नेपालीहरू केटाहरू माइन्ड नगर होइन, त नदुख होइन, म नेपालीको कसैको ऱ्यापै सुन्दिनँ क्या। म चाहिँ युएस ऱ्यापहरू मात्रै सुन्छु केटाहरूको, डी बेबी, यो हट बोय, सोल्जर किड, यस्तो यस्तोहरूको ऱ्यापहरू सुन्नुहुन्छ क्या, मलाई बवाल लाग्छ क्या हुन्छ नि। म केटाहरू नेपाल केटाहरू माइन्ड नगर ल, म तिमीहरूको चाहिँ खासै सुन्दिनँ, म त्यताको सुनिरहन्छु।
मेरो पनि त्यही हो।
अनि तिमीहरूको ऱ्याप सुन्यो भने फेरि के के गाली गाली गरेर मात्र गरे आउँछ होइन। अनि मलाई भनेको कि जस्तो लाग्छ नि, सुन्नै मन लाग्दैन। अब पहिला पहिला जस्तै अब जस्तै एमसी म कोसिस गर्छु अधुरो कोसिस हुन्छ अपूर्ण सम्झी भन्दा पनि तिम्रो याद आउँछ अझ। ओए मेरोबाट मेरो मनदेखि भन्दै के आउँछ जस्तो लाग्थ्यो क्या, त्यसरी सुन्न मन लाग्छ नि त गीत भनेको।
अनि भिटेनले चाहिँ किन सुन्दिनँ अनि अरूको ऱ्यापहरू भनेर नि भन्नुभएको छ होइन। यो क्लिप पनि सानो हेर्नु होला है।
त्यो ऱ्यापको बारेमा ऱ्याप हानेर अनि त्यो ऱ्यापकै भित्र ऱ्यापरलाई चाहिँ डिस गर्ने टाइपको लिरिक्सहरू चाहिँ त्यस्तोहरू चाहिँ गाउन छोडिदियो केटाहरू। बरु सक्छ भने हामी मिलेर जाउँ, अघि बढौँ, म्यासेज दिनै इच्छा छ भने, अब छैन भने अब म कसैको खासै मलाई कसैको त्यो सबैलाई यो ध्यान दिएर बस्ने फुर्सद पनि छैन।
छैन हो।
भिटेनले चाहिँ यसरी अरूको डिस नगरौँ होइन, मिलेर अगाडि बढौँ भनेर चाहिँ भन्नुभएको छ होइन। यो साथसाथै हामी चाहिँ अर्को टपिकमा जानेछौँ। हाम्रो अर्को टपिक रहेको छ रनमान ब्लगको, जहाँ चाहिँ सुशान्त सुवेदीको चाहिँ पोडकास्टमा चाहिँ उहाँले भन्नुभएको छ उहाँमाथि चाहिँ खुकुरी प्रहार भएको कुरा होइन। उहाँको छोटो क्लिप हेर्नेछौँ है।
शान्तिनगर चाहिँ मेरो इन्सिडेन्ट भयो क्या। अब कस्तो भने चोकमा बसिरहेको थिएँ गिटार बजाउँदै, अनि त्यहाँनिर चाहिँ मलाई अर्कै मान्छे भनेर खुकुरी हानिदियो क्या।
ओ my God.
अनि खुकुरी हान्यो, चार पाँचजनाले हान्यो, पछि पुलिसले पनि समात्यो उनीहरूलाई। अनि अब मेरो मनमा चाहिँ त्यो रिस राग थिएन क्या, तिनीहरूलाई सजाय त दिनुपर्ने हो दिनु त, तर अब उसको आमा बाउ आयो क्या, जसले चाहिँ हानेको थियो, उसले अब बाबु हाम्रो अनुहार भए पनि हेरेर छोडिदेऊ, अबदेखि यस्तो हुँदैन यहाँ त्यहाँ। हामी मलाई किन नलाग्ने, खुकुरी हान्दा चाहिँ के भाइ चक्लेट आउँछ?
चोट सोट लाग्यो नि त। कहाँ कहाँ हानेको भन्ने क्या भन्न खोजेँ, टाउकैतिर कि?
यहाँ छ एउटा, अनि यहाँ छ अर्को, अनि यहाँ छ अर्को,
ए टाउकोमै हान्दै? खै एकजनाले कि दुई तिनजना हानेको?
चारजना थियो।
ओ my God.
भगवान्को कृपा उहाँहरू जतको ग्याङ्स्टरहरू हुनुहुन्थेछ, भुत्ते खुकुरी बोकेर आउनुभएको थियो, भगवान्ले बचायो मलाई। भुत्ते खुकुरी नभए त भाइ छ्यापा
त्यो हुँदैन,
बहुत डरलाग्दो हुनसक्थ्यो सिनेरियो। तर कस्तो भन्नु, एउटा उहाँहरू जतको ग्याङ्स्टर हुनुहुँदो रहेछ होइन, भुत्ते खुकुरी बोकेर आउनुभयो, तर्साउनुको लागि हान्थ्यो क्या प्रायः त्यो बेलामा। यो तिमीलाई पनि थाहा छ, फलानुले खुकुरी, ए फलानुले खुकुरी हान्यो भने चाहिँ खुकुरी हान्ने पपुलर, ए यो त डरलाग्दो छ है जङ्की खुकुरी हान,
थाहा छ। ढुङ्गाले हान्ने तर्साउने। यसले त गोरे हान्छ।
त्यो खालको थियो।
उहाँ चाहिँ जे होस् होइन ठुलो मनको हुनुहुँदो रहेछ होइन। मैले पनि माने कि अब आफूमाथि खुकुरी प्रहार गर्नेलाई चाहिँ होइन त्यत्तिकै केसै नगरिकन छोडिदिनु भयो अरे होइन उहाँले होइन। किन छोडिदिनु भयो त होइन, उहाँकै मुखबाट सुनिदिउँ नि त।
अनि पछि त्यस्तो आमा बाउले नै रिक्वेस्ट गरे पछाडि चाहिँ मैले पनि ल ठिकै छ, म केही चार्जेस हान्नु चाहदिनँ, नत्र ज्यान मार्ने उद्योग लाग्छ। ज्यान मार्ने उद्योग चाहिँ मैले एकचोटि लेखिदिएपछि त्यो बढ्दै बढ्दै जान्छ नै जान्छ,
त्यो त गभर्मेन्टले नै आफै लड्छ।
सुप्रिमसँग जान्छ त्यो होइन। अनि त्यो हानिदिएको भए त्यस्तो हुन्थ्यो। मैले नि यसो सोचेँ लु ठिकै छ, आमा बाउ बहुत माया लाग्दो हुनुहुन्थ्यो क्या, त्यस्तै हुन्थ्यो क्या त्यो बेलामा होइन, बहुत माया लाग्दो हुनुहुन्थ्यो। अनि छोडिदिएँ। अनि त्यस पछाडि हस्पिटलबाट शान्तिनगर फर्किँदै थिएँ, मैले यसो सोचेँ क्या, अब यहाँ बस्यो भने म राम्रो वेमा डेभलप हुँदिनँ कि डेभलपै हुँदिनँ जस्तो लाग्न थाल्यो क्या, किनभने मेरो सर्कलै त्यस्तै थियो अलिकति हदसम्म।
हाम्रो रणमानजी अनि भिटेनजीको चाहिँ कुराहरू तपाईँले सुनिसक्नुभयो होइन। कस्तो लाग्यो होइन तपाईँहरूलाई चाहिँ जस्तो लाग्छ नि त्यस्तै प्रतिक्रिया दिनु होला। अनि फेरि फेरि यस्तै भिडियो लिएर उपस्थित हुनेछु मोहन तपाईँहरूको साथमा। अहिलेको लागि बाई।